अनेकको आरोप लगाएर मेरो भएको जति सम्पत्ति लुटलाट पारेर खाएर एउटा हातमा बन्द खुकुरी लिएर मलाई पास गराएर मेरो वंश पास गराएर अनिखेरि अहिले म विध्वंस भएर 6 वर्ष भयो। मलाई खानुपिउनु केही छैन। म यस्तै ज्येष्ठ नागरिक साथीका भरमा बसेको छु।
80 वर्ष पार गरेका काठमाडौँ काँडाघारीका मिनबहादुर बानिया जस्ता धेरै ज्येष्ठ नागरिक परिवारबाट अपमानित भएर निकालिनु परेको छ। वृद्धावस्थाका कारण आय आर्जनका काम गर्न नसकेपछि परिवारबाट अपहेलित हुनुपर्ने, आफूहरू जस्ता नागरिकलाई सुविधा दिनुपर्ने भन्दै ज्येष्ठ नागरिकहरू साढे दुई वर्षदेखि आन्दोलनमा छन्। काठमाडौँको नयाँ बानेश्वर स्थित संविधान सभा भवन छेउमा रहेको यातायात व्यवस्था कार्यालयको गेटमा उनीहरूले घाम पानी नभनी हरेक दिन यसरी धरना दिने गरेका छन्।
मर्नमा को को तयारी हुनुहुन्छ त्यो भन्नुहोस्। मर्नुन्जेल कसले लिनुहुन्छ? सधैँ कसले लिनुहुन्छ?
2069 साल फागुन 24मा आन्दोलन सुरु भएपछि ज्येष्ठ नागरिकहरूले सरकारसँग 3 पटक वार्ता पनि गरे, तर माग पूरा नभएपछि उनीहरूले धरनालाई निरन्तरता दिएका हुन्। यातायात व्यवस्था विभागका कर्मचारी हरेक दिन ज्येष्ठ नागरिकको धरनास्थल नागेर जान्छन्, तर अझै मागको सुनवाई भएको छैन।
पुलिसले समाएर पिट्नु पिटो, लछार्नु लछारो, अझ यो पातो यस्तो छ, यता छाता खोल्न जाँदैन। त्यति गरेर पनि यहाँ आयौँ र भुक्तान गरिरहेछौँ। धुवाँ झरी बादल धुलो कति कष्ट खपेर पनि बसिराखेका छौँ। अब सरकारले केही गर्छ कि भन्ने आशा जस्तो छ, गर्छ गर्दैन भगवान जान्ने।
हामीले धेरै मागेको थियौँ न, 5000 मागेको हो। एक सयमा पोहोरसम्म 100मा हामी मानेको थियौँ। अहिले हामी 5000 बिना मान्दैनौँ, यो धरना छोड्दैनौँ। हाम्रो पिरमारका बाबा सरकारले बुझ्नै पर्यो।
सार्वजनिक सवारी साधनको भाडा दर र स्वास्थ्य उपचार खर्चमा 50% सहुलियत र मासिक 5000 वृद्ध भत्ता दिनुपर्ने उनीहरूको मुख्य माग हो। यही माग राख्दै गरिएको 28 महिनाका धरनाका क्रममा आन्दोलनमा लागेका 12 जना ज्येष्ठ नागरिकको निधन भइसकेको छ। माग पूरा नहुन्जेल आन्दोलन नछोड्ने उनीहरूको अडान छ।
वार्ता अगाडि भएको धेरैचोटि भयो, एकचोटि होइन धेरैचोटि। उहाँहरू आन्दोलन छोडेर आइज, आत्मसमर्पण गरेर आइज भनेर भन्नुहुन्छ। हामी बहादुर गोर्खालीका छोराछोरी हौँ, बहादुर छोराछोरी जन्माउने बाबामा हौँ। हामी कायर र कातर नामर्द भएर हामीले मैदान छोड्न चाहिन्न। त्यही नै हो। उहाँहरू हामीलाई बोलाउनुहुन्छ, घुँडा टेकाउन खोज्नुहुन्छ, हामीले घुँडा टेक्न मानिन्न।
2068 सालको जनगणना अनुसार नेपालमा 25 लाखको हाराहारीमा 60 वर्ष उमेर माथिका ज्येष्ठ नागरिक छन्। ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 अनुसार 60 वर्ष पुगेका सबै नेपाली नागरिक ज्येष्ठ नागरिक हुन्। ऐन अनुसार उनीहरूलाई राज्यका तर्फबाट वृद्ध भत्ता र सरकारी स्वास्थ्य संस्थामा निशुल्क र निजी संस्थामा 50% छुटसहित उपचार दिनुपर्छ। ऐन कार्यान्वयनका लागि ज्येष्ठ नागरिकहरू आन्दोलनमा उत्रिनुपर्ने अवस्था आउनु र त्यसप्रति पनि सरकारले ध्यान नदिनु मुलुककै लागि विडम्बना हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दङ्गाल, काठमाडौँ।